देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
स्वागत छ तपाईँलाई लाइट नेपाल अनलाइनमा।
Thank you.
तपाईँ मन्दिरा चलचित्रको नायिका, आज प्रेस मिट भयो, कस्तो अनुभव भइरहेछ?
रमाइलो भइरहेछ। अब जति टाइम एकदम नजिक नजिक आइरहेछ रिलिजको टाइम होइन, अलिकति डर पनि लागिरहेछ कि अब चुनावको कारणले गर्दाखेरि पनि हाम्रो फिल्मको चाहिँ अब कस्तो खालको रिजल्ट आउने होला होइन, यो चुनावको कारणले गर्दा हाम्रो फिल्मलाई केही असर पर्ला कि नपर्ला भन्ने खालको अलिकति डर चाहिँ लागिरहेछ होइन। अब चुनाव नभएको भए चाहिँ अझै राम्रो हुन्थ्यो होला, प्लस पोइन्ट हुन्थ्यो होला। चुनावको कारणले सबै चुनाव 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 भएको कारणले चाहिँ केही हुन्छ कि भनेर डर चाहिँ लागिरहेछ अलिअलि।
झन् त्यसैमाथि अहिले बर्खा भनेपछि त खेती किसानको समय पनि हुन्छ। नेपाली दर्शकहरू प्रायःजसो कृषि प्रधान देश भएको हुनाले कृषकहरू पनि हुनुहुन्छ, त्यसमा कतिको तपाईँ आशावादी हुनुहुन्छ चलचित्रबाट?
आशा चाहिँ छ अलिकति हाम्रो जुन तरिकाले अहिले हाम्रो मुभीहरूको यो ट्रेलरहरू हेरेर जुन फिडब्याकहरू आइरहेछ होइन, I think अलिकति डिफ्रेन्ट छ मुभी भन्ने चाहिँ सबैजनाले चाहिँ राम्रो छ होला मुभी, अलि ट्रेलर हेर्दा अलिक डिफ्रेन्ट छ भनिरहनु भएको कारणले गर्दाखेरि चाहिँ सबैको अब यो भनौँ न सबैको एकअर्काको कुराहरू सुन्दाखेरि चाहिँ सायद मुभी चाहिँ सबैले मन पराइदिनुहुन्छ होला। 3 घन्टा त नभनौँ, 2.5 घन्टाको टाइम पनि निकालेर चाहिँ हाम्रो मुभी हलसम्म गएर हेरिदिनुहुन्छ भन्ने चाहिँ आशा गरेको छौँ।
चलचित्रमा आउनु अघि तपाईँ के गर्नुहुन्थ्यो?
म चलचित्रमा आउनु अगाडि म रनवे मोडल थिएँ। त्यसपछि as a ramp model, commercial एडहरू, म्युजिक भिडियोजहरू गरिरहेको थिएँ र मेरो फर्स्ट मुभी चाहिँ मैले अलरेडी गरिसकेँ, डेब्यू मुभी जलजला। त्यसपछि यो मेरो सेकेन्ड मुभी हो मन्दिरा, त्यही नै हो।
चलचित्रमा तपाईँको अभिनय कस्तो छ र कतिको सन्तुष्ट पाउनु भएको छ अभिनयबाट तपाईँ?
अब आफूले गरेको चाहिँ अब कहिले पनि हामी सन्तुष्ट हुँदैनौँ होइन, किनभने अझै बेटर गर्न पाए हुन्थ्यो, अझै बेटर गर्न पाए हुन्थ्यो भन्ने त भइरहेको हुन्छ होइन। अब हेरौँ दर्शकहरूले यदि मेरो यो मन्दिरा फिल्ममा जुन जुलिया क्यारेक्टर मैले निभाएको छु यो क्यारेक्टरलाई मन पराइदिनुहुन्छ कि भन्ने आशा गरेको छु र अब यसबाट अझै पनि सिक्दैछु म होइन। अब आफ्नो क्यारेक्टर अब भनौँ न हामी सन्तुष्ट त कहिले पनि हुँदैनौँ कलाकारहरू, किनभने योभन्दा अझ बेटर गर्न पाए हुन्थ्यो, अझ बेटर गर्न पाए हुन्थ्यो। सो जलजलाभन्दा मन्दिरामा अझै बेटर गरेको छु कि भन्ने आशा छ। अब हेरौँ दर्शकहरूले कस्तो रेस्पोन्स गरिदिनुहुन्छ मुभी हेरेर।
नवोदित नायिकाहरूलाई डाइरेक्टरहरूले ह्यारेसमेन्ट गर्छ भन्ने निकै चर्चामा आउँछ यो कुराहरू, तपाईँ त्यसमा पर्नुभयो कि पर्न?
म त अहिलेसम्म परेको छुइनँ होइन। अब जुन नवनायिकाहरूलाई चाहिँ प्रड्युसर डिरेक्टरले हेरेसमेन्ट गर्नुहुन्छ भन्ने हल्ला त सुन्छौँ, तर कति सत्य हो कति असत्य हो त्यो किनभने आफूलाई अहिलेसम्म परेको छैन। सो त्यो कारणले गर्दा जस्ट यो कन्ट्रोभर्सी मात्रै निकालेको पनि हो कि जस्तो पनि लाग्छ। त्यो अब जसलाई पऱ्यो उसलाई थाहा छ होइन, तर मलाई चाहिँ अहिलेसम्म परेको छैन।
विशेष गरी सस्पेन्स टाइपको मुभीमा, थ्रिलर मुभीमा सेक्स कन्टेन्टहरू धेरै राख्ने गरे हुन्छ, यो चलचित्रमा त्यो कन्टेन्ट्सहरू छ कि छैन?
त्यस्तो धेरै चाहिँ छैन। अब लाइक किस सिनहरू त अब तपाईँहरूले अघि प्रोमोमा देखि नै हाल्नुभयो होइन, त्यहाँभन्दा बढी चाहिँ छ यो मुभीमा धेरै राखिएको छैन।
भनेपछि नेपाली दर्शकले पचाउने खाले सिनहरू राखिएको छ।
हजुर त्यही हो, हाम्रो नेपाली दर्शकहरूलाई चाहिँ फ्यामिलीसँग बसेर हेर्न मिल्नेसम्म बनाएको छ।
तपाईँलाई गाह्रो भएन त्यस्तो सिनहरू दिँदा?
मैले चाहिँ यसमा किस सिनहरू केही पनि दिएको छुइनँ, बेड सिन किस सिन चाहिँ मैले दिएको छुइनँ, त्यही भएर मलाई चाहिँ त्यस्तो केही पनि गाह्रो भएको छैन।
गीतमा त अलिकति खुलेरै तपाईँ आउनु भएको रहेछ, केही शब्दहरू पनि तपाईँले खुलेरै बोल्नु भएको छ अलिकति, त्यस्तो बोल्दाखेरि तपाईँलाई अड महसुस भयो कि भएन?
अब त्यो त हाम्रो एउटा स्क्रिप्ट हो, स्टोरी लाइन जुन छ हामीले त्यो स्टोरी लाइनमा भएको जुन हाम्रो क्यारेक्टरले पाएको वर्ड मात्रै बोलेको हो होइन। बाहिरी रूपमा त हामी त्यसरी बोल्दैनौँ, तर एउटा कलाकार भएपछि हामीले जुन स्क्रिप्टमा पाएको शब्दहरूलाई मात्रै हामीले त्यहाँ उच्चारण गरेको, त्यही भएर त्यस्तो चलचित्रसम्म मात्रै हो, बाहिर छैन, त्यो एउटा अप्ठ्यारो लागेको छैन।
भनेपछि कथावस्तुले मागेसम्मको तपाईँ खोल्न, आफूलाई खुल्न सक्नुहुन्छ।
जतिसम्म म कम्फर्टेबल हुन्छु होइन त्यतिसम्म चाहिँ म गर्छु।
जस्तो पानीको सिनहरू हुन्छ, कस्ट्युमहरू लगाएर स्विमिङ गर्ने सिनहरू निर्देशकहरूले र कथावस्तुले माग्यो भने त्यसमा तपाईँ आफ्नो सिन दिन तयार हुनुहुन्छ?
अब त्यो त स्टोरीको डिमान्ड हो हेर्नु, यदि त्यो स्टोरीमा चाहिँ म मलाई चाहिँ सुहाउँछ भनेर उहाँहरूले चाहिँ अफर गर्नुभएको छ भने म एकचोटि स्टोरी राम्ररी हेर्छु र त्यो स्टोरीमा कतिसम्म मैले गर्न सक्छु होइन, त्यसम्म त म गर्छु।
लाइट नेपाल अनलाइनलाई देश विदेशमा नेपाली दर्शकहरूले हेरिरहनुहुन्छ, तपाईँको तर्फबाट केही सुझाव सल्लाह र तपाईँको केही भनाइ छ कि भनिदिनुहोस् न।
हाम्रो मन्दिरा मुभी चाहिँ नेपालभरि नै रिलिज हुँदैछ र सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा पनि गरेको छु। र दर्शकहरूलाई हलसम्म गएर हाम्रो मुभी हेरिदिनुहोस् र हाम्रो केही त्यसमा हामीले केही सुधार गर्नुपर्ने छ भने हामीलाई कमेन्टहरू गरिदिनुहोस्, त्यही नै भन्न चाहन्छु। र बाहिर बस्नुहुने साथीहरूलाई पनि यही भन्न चाहन्छु कि हाम्रो ट्रेलरहरू हेरिदिनुहोस्, युट्युबबाट हेरिदिनुहोस्। यदि त्यहाँ हामीले केही सुधार गर्नुपर्ने छ भने प्लिज कमेन्ट गरिदिनुहोस्। Thank you so much. Thank you.